ए दाइ, ए दाइ, तिमी किन चढेको?
हजुर, ए अलिक उता बस्नु, अलिक उता। म यहाँ कोरोनाबाट चाहिँ भागेर यहाँ माथि रुखमा बसिरहेको छु।
के भयो त्यस्तो?
तपाईँ मलाई डिस्टर्ब नगर्नु न, यस्तो आनन्दसँग सुतेर बसेको बेलामा डिस्टर्ब गर्न आउने।
ए मैले डिस्टर्ब गरेँ? तिमीलाई भन त, मैले कसरी डिस्टर्ब गरेँ?
आनन्दसँग सुतिरहेको बेलामा तपाईँ आएर मलाई उठाउनु भयो, डिस्टर्ब भएन त मलाई? हजुर पनि अलिक टाढा बस्नु। यहाँ कोरोनाले चाहिँ मान्छे मारिरहेको भन्छ, अरू चाहिँ 2 मिटर 2.5 मिटरमा बसेको छ। म अलिक धेरै नै बाँच्न चाहन्छु, म अलिक धेरै नै माथि बसेको छु, तपाईँ पनि अलिक टाढा बसिदिनु। ल ल ल ल, तपाईँ नजिक बस्नु, म त माथि जान्छु। अलिक उता, अलिक उता, उता। भन्नुहोस्, तपाईँ के को लागि आउनुभयो यहाँ?
कोरोनाबाट बाँच्नलाई माथि रुखमै चढ्नुपर्छ? घरमै बसेर पनि त बाँच्न सकिन्छ नि, घरमै सुरक्षित हुन्छ झन् यो जङ्गल जङ्गल आउनुभन्दा।
अब कोरोना 2.5 मिटरसम्म चाहिँ आउँछ भनेको थियो, त्यही भएर म त यो 3 मिटरभन्दा नि माथि नै छु। कोरोनाबाट चाहिँ बाँच्नलाई अब यहाँसम्म चाहिँ कसरी आउँदो रहेछ त्यो कोरोना हेरौँ, आयो भने लात्तै लात्तै हानेर पनि झार्छु म त्यसलाई।
होइन, तिमी माथि माथि बसेर कोरोना चाहिँ नलाग्ने हुन्छ? झर तिमी तल घरमै बसेर पनि त बाँच्न सकिन्छ नि कोरोनाबाट।
त्यो हो र दाइ? र त्यसो भए त म झरिहालेँ नि दाइ। दाइ। दाइ, अरू भन्नु त कसरी बाँच्न सकिन्छ कोरोनाबाट?
बरु अलिक परै बस भाइ। साबुन पानीले हात धुने, सेनिटाइजर प्रयोग गर्ने, अनि भिडभाडमा सकेसम्म नजाने। पनि मास्क प्रयोग गर।
हस् दाइ, धन्यवाद दाइ। तपाईँले गर्दा म आज चाहिँ केही कुरा चाहिँ सिक्न मौका पाएँ। म अब घरै बसेर राम्रोसँग सुरक्षित भएर बस्छु दाइ। धन्यवाद।
नमस्ते गर्ने, हात कहीँ गएर हात मिलाउने होइन है भाइ। नमस्ते गर्ने, भिडभाडमा जाने होइन, घरमै सुरक्षितसँग बसे त हामी त्यसै बाँच्न सकिन्छ नि त।
हजुर दाइ, हजुर, मलाई यो बारेमा थाहै नहोला।